25को नेपियरको ट्रिप सुरु भयो हाम्रो आज। कति दिनको लागि भनेर पुरा भिडियो हेरेपछि मात्रै थाहा हुन्छ, होइन त राजा? ल, हामी चाहिँ यो लाइक लास्ट इयर जुलाईमा गएको थियौँ नेपियरमा र अहिले 2025को जुलाईमा, किनकि मेरो बर्थडे मन्थ हो कि होइन? हामी चाहिँ नेपियर आइपुग्यौँ। नेपियरको एयरपोर्ट भित्रसम्म, बाहिर त एकदम अँधेरो भइसकेको छ। यस्तो छ अँधेरो, होइन? ओहो ओहो हो, ल केही त भएन। ल झन् चिसो छ एकदमै, अकल्यान्डभन्दा नि बढी चिसो छ कि यताखेरि। जाडो भइरहेछ। लास्ट इयर जुलाईको जाडो र यो जुलाईको जाडो खाइयो। ओके गाइज, हामी चाहिँ नेपियर आइपुगेको छौँ दादा दिजूको घरमा र भोलिको धेरै प्लान छ, भोलि नै भेटौँला। आज चाहिँ डिनर टाइम भइसक्यो। Bye bye. म चाहिँ रेडी भइसकेँ। हामी चाहिँ अहिले ठ्याक्कै नेपियर छौँ। एक वर्ष अगाडि पनि यही जुलाईमा नै आएको थियौँ यहाँ र यो वर्षको जुलाईमा पनि किन आएको छौँ भन्दाखेरि त एक त मेरो बर्थडे मन्थ त थाहा छ सबैजनालाई, अर्को स्पेसल म देखाइहाल्छु है त। स्पेसल चाहिँ खासमा नेपियर आउने भन्ने बित्तिकै अलिकति अगाडि आइसक्यो। यता होइसिन्छ हाम्रो दादा। ल, ह्याप्पी बर्थडे सबैभन्दा अगाडि।
Thank you so much. Thank you so
ल, आज चाहिँ लास्ट इयरको भ्लगमा पनि दादाको बर्थडेमै भेट भएको थियो। यो पनि स्पेसल नेपियर चाहिँ दादाको बर्थडे हो।
अब नेपियर आउनको लागि स्पेसल त केही गर्नै पर्दैन, सधैँ ह्याप्पी हुन्छ
तर पनि जुलाई फेरि एकदमै। अनि अब जुलाई अलिकति दिनले मात्रै।
जुलाई हामी दुईजनाकै जुलाई। साउने जुलाई है।
साउने जुलाई पऱ्यो। अनि अब चाहिँ हामी आइसक्यो दादा यहाँ नजिक। बिजु चाहिँ रेडी हुँदै होइसिन्छ, राजा क्यामराम्यान। अब हामी फेरि किनकि बर्थडे स्पेसल हामी दाजु बहिनी फ्रेममा देखिनु पऱ्यो। अब चाहिँ हामी लन्चको लागि जाँदैछौँ। एक्ज्याक्टली ठ्याक्कै कता हामी?
हामी चाहिँ वाइनरी जाँदैछौँ, one of the best winery, Craigie Range भन्ने। यहाँबाट लगभग हाफ एन आवर ड्राइभ। यो चाहिँ प्रिटी मच हक्स बे नेपियरको लागि चाहिँ one of the best winery.
Winery. हजुरहरूलाई चाहिँ हामी त्यहाँको माहौल देखाइ नै हाल्छौँ, होइन? म चाहिँ एक्साइटेड छु एकदमै, किनकि नेपियर चाहिँ मलाई एकदमै एकदम दामी क्वाइट, अकल्यान्ड भन्दा पनि क्वाइट लाग्छ।
त्यही हो, रिल्याक्सको लागि आउने होइन, नेपियर वाइनरीको लागि चाहिँ धेरै फेमस छ, one of the best place होइन, वाइनरी टेस्टको लागि, वाइनरी भिजिटको लागि चाहिँ अब सबै के अरे वर्ल्डमा नै अब फेमस छ नेपियरको वाइन।
हजुर।
हक्स बेको वाइन स्पेसली।
यहाँको वाइन चाहिँ एकदमै फेमस छ। ल, अब सबैजनाले ह्याप्पी बर्थडे भनिदिनुहोस् हाम्रो सुदन दादालाई र हाम्रो क्यामेरामा होइसिन्छ राजा। ल, यता दुई दाजुभाइ फेरि। ल, ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि त दादालाई।
Thank you, thank you, thank you for coming.
Birthday gift ल्याउनु पाइएन अब।
Birthday gift ल्याउनु पाइएन। सबभन्दा ठुलो गिफ्ट नै तिमीहरू आउनु।
आउनु।
That's the best.
अब टक्क लन्च गरिन्छ अनि त्यही हो हाम्रो बर्थडे गिफ्ट रे कि अझ। ओके, ल अब लाग्छौँ है।
टिमाटा पिक भयो होइन? होइन? त्यो माथिको टिमाटा पिक।
ए हस्, हामी त्यहीँबाट
राजा र खाली देखेछ। सो हामी जाने त्यही क्रेगी रेन्ज चाहिँ हो।
हामी चाहिँ लाग्यो भित्र।
लन्च एक्सपिरियन्स कस्तो भइरहेछ?
एकदम दामी, एज एक्सपेक्टेड होइन।
How about you, Purnima? Good?
Thank you.
This is our main course. रोशनीको main course चाहिँ के आज?
मेरो चाहिँ
अनि अनमोलको चाहिँ मेन कोर्स आज के? म पनि रोशनीसँग चाहिँ म्याच गरेर चाहिँ मैले चाहिँ डक नै खान्छु। पूर्णिमाको चाहिँ सेम।
डिजर्ट आयो यहाँ चाहिँ। Wow, thank you.
Thank you so much.
Thank you very much. यहाँ चाहिँ फोटोसुट भइरहेछ दादा दिजूको। हामी डिजर्टको लागि चाहिँ बाहिर बस्यौँ किनकि अलिक भित्र चिसो पनि थियो।
चाहिँ हामी घाममा बसेर डिजर्ट इन्जोय गर्छौँ। एकदमै रमाइलो छ, क्वाइट छ ठाउँ, एकदमै इन्भाइरोमेन्ट यति दामी छ यहाँ। वाउ, यो चाहिँ ब्याक साइडको प्लेस हो। यो चाहिँ भित्र भइहाल्यो, हामी अघि बसेको त्यहाँनिर। अब चाहिँ फ्रन्टमा चाहिँ दामी सिन छ, फ्रन्ट साइडमा। हामी त्यहाँ एकछिनमा फोटो भिडियो खिच्छौँ।
पियर होला होइन, तर मिट जस्तो देखियो।
राजाको डिजर्ट, दादाको र मेरो चोइस चाहिँ मन मिल्ने के, दादाको र हाम्रो सेम सेम, दिजु र फेरि भाइको यता यो होइन।
यिनीहरू चाहिँ खास एउटै परिवारमा जन्मिनु पर्ने मान्छेहरू।
हजुर, हामी
चाहिँ एकजना स्याङ्जामा जन्म्यो, एकजना नेपालगञ्जमा जन्म्यो।
यहाँहरू दिदी भाइको मिल्ने, दाजु बहिनीको त मिल्यो है। हाम्रो चाहिँ चक्लेट एन्ड अरेन्ज।
नेपालगञ्ज घुम्न आउनु पर्ला जस्तो के छ भन्नु, नेपालगञ्जमा घुम्नु पर्यो नि।
भन्छु दादा, फेरि भन्छु त।
गर्मी छ।
नेपालगञ्ज गर्मीको खानी, तर रमाइलो छ।
नेपालमा के हुन्छ जस्तो?
नमकिन।
निम्किन जस्तै पनि, तर फिनी।
ए, फिन रोटी। म फिन रोटी छिटो बनाउँछु। अब हामी चाहिँ इन्जोय गर्छौँ। फिन रोटी बनाउने हो एक दिन।
मिठो रहेछ यो पनि।
मैले इन्जोय चक्लेट एन्ड अरेन्ज हाम्रो चाहिँ दामी होला।
म तिमीलाई भन्छु नि, तिम्रो बुढी कति, तिमी कति भाग्यमानी भन्नु। फिनी रोटी पनि बनाएर आउनु
त्यो भएर निधार यस्तै टल्किरहेको छ त।
त्यसै भाग्यमानी ठुलो छ नि।
निधार। मिठो रहेछ। दामी।
भयो, हाम्रो डिजर्ट पनि भयो भनौँ, लन्च सबै ओभर होइन, यस्तो दामी लाग्यो।
सबै भयो।
मेरो चाहिँ फर्स्ट टाइम हो, हजुरको चाहिँ?
दोस्रो चोटि हो। एउटा ओकेजनमा मात्रै आउने हामी।
हजुर, लास्ट लास्ट इयरै आइसक्यो हजुरहरू?
लास्ट इयर 1-2 वर्ष अगाडि चाहिँ आएको थिएँ ठाउँमा चाहिँ। अन्त रमाइलो छ। पारीको चाहिँ माउन्टेनहरू, माउन्टेन हो यो पहाड यो।
यहाँको पहाड
ठ्याक्क पछाडि अगाडि सानो पछाडि।
दामी।
यहाँको चाहिँ एउटा यही भाइब हेर्न आउने हो। नर्मली अरू बेलामा चाहिँ अब त्यो वाइनरीहरू देखिन्छ होइन, यो वाइनरीको लागि चाहिँ यो खेतीहरू देखिन्छ। अहिले चाहिँ नर्मली विन्टर भएर चाहिँ अहिले चाहिँ सबै त्यो अङ्गुरको खेती चाहिँ देखिँदैन, यहाँबाट वाइन बनाउने होइन।
यो चाहिँ सबै हजुर।
त्यही हो।
यहाँ चाहिँ दिदीभाइ अगाडि, तर यहाँको भाइब चाहिँ असाध्यै कि दामी, रमाइलो, मिठो लाग्यो।
रमाइलो।
खानेकुरा त मिठो, रमाइलो सबै। ल दादा, happy birthday.
Thank you, thank
है त। अब हामी अर्को डेस्टिनेसनमा जान्छौँ, तर कता जान्छौँ यत्तिकै अनप्लान हाम्रो।
अब कता हुन्छ के।
हामी चाहिँ हिँड्दा हिँड्दै यसो तलाउमा चिसो चिसो हावा खानलाई यसरी इन्भाइरोमेन्ट पनि इन्जोय गर्नु पर्यो नि त होइन यहाँ।
Let's go.
Let's go, let's go, जाउँ ल, चिसो यस्तो मजाले।
Let's go.
ल हिँडौँ हिँडौँ। बजारमा नयाँ सेकुवा कर्नरको यहाँ व्यापारीलाई हेर्नुहोस्। यहाँ कस्टमरले यहाँ कति बेला पालो आउँछ भनेर कुर्दै होइसिन्छ। व्यापार पनि सुरु भएको छ। हाम्रो चाहिँ बार्बिक्यू उद्घाटन भयो है, एउटा एउटा सुइरा। ल दादा।
अलिकति कम भयो भने चल्दैन।
हजुर, thank you. यससँगै खाइदिने हो अनि जुठो हुन्न सुइरा?
सुइरा अब कहाँ युज गर्ने हो त?
ए, अर्को लट त अरू छ क्या होइन, पोल्ला है फेरि। ए, अँध्यारो भयो क्या हो। ल है हामी।
दामी है।
सुइराले पोल्ला फेरि।
टमाटरको चटनी पाक्दै गर्छ हामी।
हजुर, मुमिन जस्तो यहाँ हेर्छ न, ए, मुमिनको त्यो टोपी हो के को हो, कस्तो कस्तो लाग्यो। मिठो भएको छ म।
हो, दामी।
दामी दा खाइछ त?
Credit goes to Credit goes to me हो।
ए हजुर, हो यो बनाउने? न दा।
किनभने बर्थडे त मेरो हो नि त। बनाउने मान्छे अर्को भयो भने क्रेडिट गोस टु मेरो रिजन, मेरो कारणले गर्दा।
हजुर। हो, सही हो, सही।
होइन, सबैको।
ल लिसे त।
मेरो त केही पनि, म त खाने मात्र हो।
वा ल, ओके, हामी चाहिँ इन्जोय गर्दैछौँ है त गाइस। दादाको जन्मदिनको।
यसरी
यहाँ चाहिँ जन्मदिन हाम्रो लन्च डिनर सबै कुरा भइसकेपछि चाहिँ अब त जन्मदिन अब यसरी दादालाई जन्म। दादा यता यसो त राजा, यता खिच्यो दादा, फोकस गर्यो।
आहा, मेरो चाहिँ आजको चाहिँ के भन्छ, 18 वर्षको जन्मदिन जस्तो भइरहेको छ त मलाई त कि फिल सो यङ होइन?
धेरै धेरै।
के हो चाहिँ आएर चाहिँ निकाल्न लाग्यो यार।
भयो क्या मलाई, sorry। जन्मदिनको
ल।
Thank you. ल बस ल यहाँ।
दिजु आइसक्यो।
ल 18 इयर्सको बर्थडे है।
भर्खर है त। Happy birthday to you. Clap गर्छु न। Happy birthday to you. Happy birthday, happy birthday, happy birthday dear Sudan Dada.
Thank you so much. Thank you, thank you, thank you, thank you.
जन्मदिनको ल सुदन दाइ, तपाईँलाई दिजु आइसकेन अब हजुर।
ए, खाऊ न।
पहिला हजुरले खाने हो नि त नि, पहिला हजुरले खाने हो पहिला हजुरले।
यसो नि त।
ल दिजुलाई अब यसरी ब्याक क्यामेरा खुवाउन परिरहेको छ।
Thank you.
यतिकै।
मेरो साटो खुवाइदेऊ।
मलाई पनि खुवाइदिन्थ्यो ल।
मेरो साटो खुवाइदेऊ, मेरो साटो पनि खुवाइदेऊ।
खाऊ।
मेरो साटो है यो चाहिँ। तिम्रो साटो खाऊ अब। तपाईँ मेरो भयो।
मेरो त भयो।